गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 150 को उपनियम 4 बमोजिम प्रस्तावित मान्य कृष्णबहादुर रोकायालाई राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सभापति पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। के हो यो? मान्य सदस्यहरू, सङ्घीय संसद राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको सभापति जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा मान्य कृष्णबहादुर रोकायालाई मेरो व्यक्तिगत एवं विधायन व्यवस्थापन समितिको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दछु र बधाई दिन चाहन्छु। र अब उहाँलाई म यो खादा लगाएर स्वागत पनि गर्न चाहन्छु र खादा लगाइसकेपछि उहाँले आफू निर्वाचित भएको प्रारम्भिक मन्तव्य त्यहीँबाट दिन अनुरोध गर्दछु। व्यवस्थापन समितिको सभापति पद गत फागुन 20 गतेबाट रिक्त रहेको थियो। आज ज्येष्ठ सदस्यको रूपमा आजको बैठकको अध्यक्षता गर्न पाएकोमा मलाई खुसी पनि लागेको छ र आजको यो बैठक सञ्चालनमा सहयोग पुर्याउनु हुने सबै मान्य सदस्यज्यूहरू, सचिवालयका सबै कर्मचारी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब समितिको अर्को बैठक अर्को सूचना भएसम्मको लागि यहीँ स्थगित हुन्छ।